भित्र हुनुहुन्छ है?
गणेशजीको मूर्ति पनि लिनु।
यताबाट हो?
होइन, यता उता। एकछिन ल।
भन्दै जानु।
यो अहिले हामी लेक्मी एकाडेमीभित्र छौँ। यहाँ हाम्रा कलाकारहरूको प्रशंसकहरूले उहाँलाई घेरिराख्नु भएको छ। फोटो खिच्ने फोटो सेसनको क्रम चलिरहेको छ। यसर्थ सबभन्दा पहिला अब राजु लामाज्यूलाई म केही प्रश्न राख्न गइरहेको छु। त लामाज्यू, यहाँ भारतको यो सिलगढीमा आउनुभएको छ अनि यहाँलाई हामी हाम्रो च्यानल हाम्रो गोर्खाल्यान्डमा हार्दिक स्वागत जनाउँछौँ र यो लेक्मी एकाडेमी अनि फ्लेयर स्पा अवलोकन गर्दा कस्तो अनुभव भयो यहाँले बताइदिनुहुन्छ कि?
नमस्कार है, खुसी लाग्यो। Thank you so much, हामीलाई यहाँ इन्भाइट गर्नुभयो। यसो हेरेँ अनि एकदम राम्रो लाग्यो। अनि सिलगढीमा भनौँ धेरै पछि भन्दा नि अब पहिलोचोटि कार्यक्रमको लागि चाहिँ पहिलोचोटि आउँदैछु। अनि हाम्रो भानुभक्त समितिलाई एकदम धेरै धन्यवाद, उहाँहरूले हामीलाई यहाँ इन्भाइट गर्नुभयो। अनि यहाँ यो लेक्मी एकाडेमीमा पनि अब उहाँहरूले भनौँ न आज तपाईँहरू सबैजनालाई भेट्ने एउटा अवसर जुराइदिनु भयो। Thank you हजुर, धन्यवाद।
लामाजी, यहाँमा त विदेशमा हुनुहुन्थ्यो, थर्ड कन्ट्रीमा, र अहिले कहिलेसम्म चाहिँ यता भारतमा हुनुहुन्छ अनि आफ्नो जन्मस्थान नेपालमा हुनुहुन्छ?
म आज कार्यक्रम सकिन्छ अनि भोलि फर्किन्छु हजुर काठमाडौँ। अनि त्यसपछि एक हप्ता जति हुन्छु, अझ 3-4वटा कार्यक्रम छ। त्यसपछि चाहिँ अनि फेरि मेरो टुर छ। गर्दाखेरि म त्यही 8-10 दिन छु हजुर यता।
यहाँलाई धन्यवाद। अनि हाम्रा चर्चित गायक राजु लामासँग हाम्रो सुन्दर गीतले सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई मक्खै पार्ने स्मृति पोखरेलजी पनि हुनुहुन्छ। र पोखरेलजी, यहाँ पहिलोपटक भारतमा आउनुभएको छ सिलगढीमा, र यहाँसम्म आइपुगिन्जेलसम्म यहाँलाई बाटोमा कुनै प्रकारको केही अप्ठ्यारो असुविधा केही पऱ्यो कि?
त्यस्तो असुविधा त केही पनि परेन। यो मेरो पहिलोचोटि भारत भ्रमण चाहिँ होइन, किनभने मेरो मामा घर पनि, मेरो मम्मीको मामा घर भनौँ न, यतैतिर भएको कारणले दार्जिलिङदेखि लिएर सिलगढीसम्म सबैजना एकदम चिरपरिचित हुनुहुन्थ्यो। तर मेरो प्रोग्रामको हिसाबले गर्दा चाहिँ यो मेरो फर्स्ट टाइम इन सिलगढी हो। तर I feel so good. यहाँको सबैजना हुन्छ नि एकदम दिल खोलेको लाग्यो कि मलाई सबैजना जति पनि हुनुहुन्छ नि भेरी गुड वेलकमिङ। उहाँहरूको त्यो बोल्ने स्टाइल जे छ ओपन, लाइक कुनै ह्याङ्की प्याङ्की छैन क्या बोल्ने टाइपमा, एकदमै मिठो गरी तर एकदम डिफ्रेन्ट स्टाइलमा बोल्ने स्टाइल पनि एकदमै राम्रो लाग्यो। र हाम्रो च्यानल, हाम्रो गोर्खाल्यान्ड, हाम्रो ल्याक्मे एकाडेमीलाई र प्लस हाम्रो भानुभक्त आयोजनामा जुन समितिमा गर्नुभएको छ हाम्रो अर्गनाइजरज्यूहरू सबैजनालाई एकदम thank you भन्न चाहन्छु। उहाँहरूको कारणले गर्दा आज राजु दाई र म र हाम्रो सबैजना टिम हामी यहाँ हजुरहरूको अगाडि उपस्थित हुन पाएको छौँ।
अब यहाँबाट गइसकेपछि अब यहाँले अब राम्रो कार्यक्रम आज दर्शकहरू माझमा पस्किनु हुनेछ। अनि यसपछि चाहिँ हजुर कहाँ जाँदै हुनुहुन्छ?
यस पछाडि म 2 दिन मेरो सुटिङ छ काठमाडौँमा, त्यस पछाडि चाहिँ मेरो जापानको टुर छ, जापानपछि हाम्रो युरोप टुर छ, युरोपपछि फेरि म अस्ट्रेलिया जान्छु, अस्ट्रेलियाबाट फेरि हाम्रो अमेरिकामा टुर छ, अमेरिकापछि अब कन्टिन्यू हुँदैछ। अब भन्न भने नेपाल अब यो फेब्रुअरीदेखि चाहिँ विदेश भ्रमण 8-7 महिनालाई विदेश भ्रमण मात्रै छ।
यहाँहरूको भ्रमण अनि कार्यक्रमहरू एकदमै सफल रहोस्। हामी दुवैजना कलाकारहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
Thank you.
Thank you so much. हामी कलाकारको टिमबाट पनि thank you so much हजुरहरूलाई र स्पेसली ल्याक्मे एकाडेमीलाई अहिले र भानुभक्त समितिलाई एकदम thank you भन्न चाहन्छौँ हामी।
अनि त्यही अघि स्मृति बहिनीले भन्नुभएको थियो, अब प्रोग्रामको लागि चाहिँ पहिलोचोटि आएको, तर अब इन्डिया भने स्पेसली नर्थ इस्ट चाहिँ एकदम धेरै आयो। अब दार्जिलिङ, सिक्किम, तपाईँको उता भनौँ न मिजोरम, मेघालयदेखि लिएर नागाल्यान्ड धेरै ठाउँहरूमा हामी गयौँ।
अनि यहाँ यसरी यो अब सिलगढीमा चाहिँ भनौँ न अब पहिलोचोटि आउनु पाउँदाखेरि एकदम खुसी छ र भरे हामी पनि राम्रो सो गर्न सकौँ। र अर्को कुरा चाहिँ के भने जति पनि हाम्रो भनौँ न अब नेपालबाट जति बाहिर हुनुहुन्छ, जति पनि हाम्रो नेपाली सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई हाम्रो नेपाली म्युजिक भनौँ न, हुन त हामी सबै एउटै उसको होइन, एउटा बोर्डरले गर्दाखेरि अगाडि पछाडि भयो होइन, तर भए पनि उहाँहरूले यति धेरै माया गरेर नै हामी भनौँ न आज यहाँ छौँ होइन।
एउटा परिवार।
भनौँ न अब म मात्र नभइकन बहिनी छ, थुप्रै हामी आर्टिस्टहरू धेरै यहाँ प्रोग्राम गर्न आउँछु, खुसी लाग्छ, आफ्नो घर आए जस्तो फिल हुन्छ। सो यो माया चाहिँ सधैँभरि रहिरहोस् हजुर है। अनि त्यही हो, खुसी लाग्छ। Thank you हामीलाई यति धेरै अब माया गर्नुभएकोमा, साथ दिनुभएकोमा।
अनि यो जुन खुल्ला मन छ होइन, खुल्ला मनको लागि चाहिँ हामीलाई जसले बोलाउनु भयो, सायद कृष्ण दाई नभएको भए पोसिबल थिएन। र मेरो लागि झन् स्पेसल सुखचन्द्र दाई हुनुहुन्छ होइन, उहाँहरूको जुन एउटा मायाले गर्दा हामीलाई विश्वास गरेर हजुरहरूको ठाउँमा बोलाउनु भएको छ। सबैजना सिलगढी बासिन्दा जति पनि हुनुहुन्छ, वरिपरि छिमेकी सबैजनालाई चाहिँ प्लिज चुले निम्तो छ, आइदिनुहोस्, दुःख सुख गरेर मिलेर नाचेर हाँसेर प्रोग्रामलाई सक्सेसफुल बनाउला।
हस्, धन्यवाद।
एकछिन ब्रेक गरिदिउँ।
अहिले ब्रेक गरिदिनुहोस्। के भन्नका लागि म अनुरोध गरिरहेको छु।
नमस्कार, सर्वप्रथम सबैलाई ह्याप्पी न्यु इयर, नयाँ सालका शुभेच्छा शुभकामना। हामीले भानुभक्त समितिको आयोजनामा प्रत्येक वर्ष यही सङ्गीतमय साँझ 16वां वर्ष भयो, 16 वर्ष कन्टिन्यू भइरहेको छ होइन। यो चाहिँ हाम्रो सिलगढीका अब्बल विद्यार्थीहरूको सहयोग आर्थको लागि हामीले प्रत्येक वर्ष सङ्गीतमय साँझ गर्दै गर्छौँ। र योपालि नै हाम्रो बिच हामीले यो 2020मा 12 जनवरीको दिन सङ्गीतमय साँझ, हाम्रो आजको दिन आइतबारको दिन बेलुका सङ्गीतमय साँझ राजु लामा साँझ भइरहेको छ। अनि हाम्रो स्मृति पोखरेल ज्यू आउनु भएको छ है। यो प्रत्येक वर्ष हाम्रो भानुभक्त समितिले आयोजनामा गर्दै आएको छ। यसपालि चाहिँ हाम्रो सिलगढीमा जति नै स्कुलहरू छ, 11वटा स्कुल हाई स्कुलहरू छन् होइन। हाई स्कुलको नानीहरूलाई जुन अब्बल विद्यार्थीहरू, जुन कमजोर आर्थिक कमजोर नानीहरूलाई हामीले आजको दिन उहाँहरूलाई बोलाइकन हामीले लाइभ मञ्चमै सबैलाई आर्थिक सहयोग गर्नेछौँ। र यसबिच हाम्रो राजु लामा आजको मुख्य अतिथि, मुख्य आकर्षण है राजु लामाज्यू अनि हाम्रो स्मृति पोखरेलज्यू हाम्रो बिच पुगिसकेको छ। र आज तपाईँहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु, आजको सङ्गीतमा साँझमा तपाईँहरू आउनुहोस्, हाम्रो यो संस्कृतिलाई शोभा बढाइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यो भानुभक्त समितिबाट यही छ, तपाईँहरूलाई शुभेच्छा शुभकामना।
अब म यस फ्लेयरका
Sir, where Sid? Call. Call Sid.
तपाईँले बोल्नुहोस् न,
होइन, एकछिन।
उहाँको नाम चाहिँ
सिद्धान्त छेत्री
अहिले हामी यहाँ फ्लेयरकै अघि छौँ र यो आज यहाँ राजु लामा र स्मृति पोखरेलज्यूले फ्लेयरमा भिजिट गर्दाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको छ, यस विषयमा म सिद्धान्त छेत्रीज्यूलाई केही बोलिदिने अनुरोध गर्दछु।
बस्नुहोस् न।
खासमा मलाई त एकदम खुसी लागेको छ, किनभने हाम्रो नेपाली जातिमा यस्तो ट्यालेन्टेड आर्टिस्टहरू अब I never met सिलगढीमा हतपत आउँदैन पनि। This the first time आउँदाखेरि एकदम खुसी लागिरहेको छ। Very honoured more than happy हुन्छ नि, अब एक्साइटेड पनि।
हस्, धन्यवाद। अब हामी रविरत्न ढुङ्गाना स्कुलतर्फ गइरहेका छौँ।
Thank you.
होइन, उहाँहरूलाई अलिअलि बोल्न लाउनु नि।
अझै बोल्नु लौ।
Main artist.
दर्शकवृन्दको अनुरोधमा फेरि यो फ्लेयरको अगाडिपट्टि पनि हाम्रा चर्चित गायक राजु लामालाई केही बोलिदिने अनुरोध गरिएको छ। त्यसर्थ लामाजी, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब भरे प्रोग्राम हुँदैछ अनि मैले पहिलोचोटि सिलगढी आएको हुनाले एकदम धेरै एक्साइटेड। मेरो सिँगै ब्यान्ड आएको छ मङ्गोलियन आर्ट। अनि भनौँ न यो धेरै वर्ष अगाडिदेखिको अब प्रयास थियो हाम्रो कृष्ण दाजुसँग मेरो बारम्बार बात भयो, तर कहिले के मिलेन के मिलेन, योपालि जुरेको रहेछ। सो फाइनली आइपुगेँ। अनि स्पेसली अब यता आउँदाखेरि मैले भने अघि पनि I feel कमिङ होम भन्छ नि, जहिले पनि घर आएको जस्तो फिल हुन्छ, कहिले पनि इन्डियामा छ जस्तो फिल हुँदैन। अनि त्यही हो हजुर, भरे सबैजना भयो भने आउनुहोस् तपाईँको आफ्नो समय अनुकूल मिलेको खण्डमा। र एउटा राम्रो कुरा चाहिँ के भने एउटा राम्रो कजको लागि हामी यो उसमा जोडिने मौका पायौँ। जति पनि ट्यालेन्टेड नानी केटाकेटीहरू हुनुहुन्छ जो चाहिँ फाइनेन्सियली अलिकति गाह्रो छ भनौँ न उहाँहरूलाई पढ्नका लागि, उहाँहरूले चाहिँ यति ठुलो सपोर्ट गर्नुभएको छ।
मेरो त्यो
सो the thing is मान्छेमा एउटा कम्प्यासन भन्ने हुनुपर्छ, दया माया करुणा भन्ने, किनभने at the end of the day मरेर केही पनि लाँदैन। सो सकेसम्म माया बाँडौँ, सद्भाव राखौँ होइन, किनभने यो at the end of the day माया भन्ने कुरा, करुणा भन्ने कुरा संसारको सबभन्दा इम्पोर्टेन्ट चिज हो। र सबैलाई त्यही हो, यङ्गर जेनेरेसनलाई पनि प्लस सबैलाई के भन्छु भने खुसी बस्नुहोस्, आफ्नो मनलाई सधैँभरि ओपन राख्नुहोस्, keep your heart warm and welcoming होइन। जस्तो तपाईँहरू हुनुहुन्छ very welcoming and very energetic. अनि यहाँ जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ सबै यसै बस्नुहोस्, खुसी बस्नुहोस् हजुर है। र अब म्युजिक भन्ने चिज चाहिँ फेरि एउटा यस्तो चिज हो, it connects every one, र सबैले कनेक्ट मात्र नगरिकन it unites. त्यसले गर्दाखेरि भनौँ न हामी म्युजिसियन भएको हुनाले कहिलेकाहीँ खुसी लाग्छ कि I'm blessed कि अब भनौँ न यत्रो दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनुहुन्छ, शुभचिन्तकहरूले मन पराइदिनुहुन्छ, र हामी पनि एउटा यो कम्प्यासन, यो एउटा यो सङ्गीतको माध्यमबाट यो एउटा छर्ने प्रयास गर्दैछौँ। र आज यो भनौँ न भानुभक्त समितिले जुन गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अनि यस्तै चिजहरू चाहिँ हाम्रो आउने नेक्स्ट जेनेरेसनले पनि यो चिजलाई क्यारी अन गरोस्। र भानुभक्त भन्ने itself it's a big name, किनभने उहाँ चाहिँ अब भनौँ न हामी नेपालीहरूको लागि एकदम महान कवि हुनुहुन्छ होइन, र उहाँको नामबाट राख्नु भएको छ।
ठुलो महान कवि।
र एउटा कुरो चाहिँ के भने अब भनौँ न भन्दाखेरि चाहिँ ओ सिलगढी इन्डियामा भन्छ त, बट we don't feel कि अब इन्डियामा छ जस्तो, किनभने अब हामी सबै त्यही चिज फलो गरिरहेको छ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई एकदमै धन्यवाद। अनि त्यही हो हजुर, हाम्रो मङ्गोलियन हार्टलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लस thank you, नमस्कार।
अझै एउटा कुरा भनौँ, विश्वभरि छरिएका हाम्रो गोर्खाल्यान्डका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि त्यही हजुर, अब एकदमै धेरै धन्यवाद भनौँ न। मैले भने नि संसारभर जहाँ जहाँ रहनु भए पनि आखिर भनौँ न सबै मान्छे नेपाली हो होइन, मन नेपाली हो। त्यसले गर्दाखेरि जुन माया तपाईँहरूले एज अ म्युजिसियन मलाई दिइरहनु भएको छ यो सधैँभरि यसरी नै रहिरहोस्, चिरकालसम्म रहिरहोस्। र म पनि तपाईँहरूलाई मेरो विवेकले भ्याएसम्म राम्रो सङ्गीत र सृजना पस्कने प्रयास गर्छु हजुर। Thank you.
अन्त अब यसरी नै हाम्रै स्मृति पोखरेलजीलाई पनि केही भनिदिनको लागि म अनुरोध गर्दछु।
सबै नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त हाम्रो फ्लेयर युनिसेक्स स्पा एन्ड सलुनलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँहरूको ओपनिङ एकदमै राम्रो तरिकाले भएको छ, एकदम it's a beautiful place. यहाँ र जुन हाम्रो ल्याक्मीको यो ट्रेनिङ सेन्टर छ, सबैजनालाई सिलगढी बासिन्दा मात्र नभए नेपालदेखि लिएर दार्जिलिङदेखि लिएर जहाँ जहाँ भ्याउनुहुन्छ आइदिनु होला। किनभने हामीले केही सुरुवात गर्छौँ भने त्यसको केही राम्रो कामको लागि गर्छौँ, फलिफाप हुने गरी गर्छौँ र केही राम्रो ठाउँमा राम्रो कुरा राम्रो तरिकाले सिक्यो भने अवश्य सबैको लागि एकदमै धेरै राम्रो हुन्छ। र फर्स्ट अफ अल हाम्रो यो सिलगढीमा जतिजना पनि हुनुहुन्छ, thank you so much. हाम्रो भानुभक्त समितिले आयोजना गर्नुभएको आजको कार्यक्रममा सबैजनालाई एकदमै हृदयदेखि नै मन खुल्ला गरेर निमन्त्रणा गर्न चाहन्छु। हाम्रो कृष्ण दाई, सुखचन्द्र दाई, सबैजनाको कारणले गर्दा हामी राजु दाई, मङ्गोलियन हार्ट र हामी यहाँ छौँ। यो सायद सबैभन्दा फर्स्ट अफ अल त यो दर्शकको माया नभएको भए आज यो ठाउँमा पुगिँदैन थियो हामी। त्यसले उहाँहरूलाई first of all thank you भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के भने नि, भिजिट नेपाल 2020 जुन एउटा हाम्रो नेपालको एउटा लक्ष्य छ, प्लिज सिलगढीबाट यहाँको मान्छेहरू जतिजना हुनुहुन्छ आफ्नो पक्कै न पक्कै त देश विदेशमा सबैजना कोही न कोही त हुनुहुन्छ नि, उहाँहरूलाई भनेर उहाँहरूको साथीको मार्फत पनि नेपालमा भिजिट गराएर हाम्रो भिजिट नेपाल 2020लाई सक्सेसफुल बनाऊँ। किनभने हाम्रो मातृभूमि, हाम्रो देश, हाम्रो माटोलाई हामीले माया नगरे कसले माया गर्छ? किनभने त्यो त हामीले नै गर्ने हो नि त। सो प्लिज सबैजनाले यसलाई सपोर्ट गरौँ। ल जुन आजको यो कार्यक्रम भइरहेको छ भानुभक्त समितिले एउटा राम्रो गुड कजको लागि, जस्तो दाइले भन्नुभयो, जस्तो साना साना नानी भाइ बहिनीको भविष्य हामी यति सानो कुराले योगदानले उनीहरूको अलिकति घरमा एउटा उज्यालो आगो बल्छ भने किन मन खुल्ला नपार्ने? सबैजना मिलेर यस्तो काम चाहिँ आगामी दिनमा पनि हामी कलाकारको तर्फबाट एकदमै साथ मिल्नेछ यो कुरामा चाहिँ।